Happy birthday to me. Cut गर्दै ल।
Happy birthday, happy birthday, happy birthday to you.
Thank you. Thank you. Hello everyone, छोले नमस्ते, गुड मर्निङ सबैजनालाई।
नमस्ते झोरले, गुड मर्निङ सबैजनालाई।
गुड मर्निङ फुप्पी छोरी।
Morning.
आज क्युटी क्युटी भएर कता
हामी बाहिर निक्लेको आज, एक दिन पछि बाहिर निक्लेको है।
हो? हो, हिजो चाहिँ दाईको काम भएर चाहिँ नि हामी चाहिँ आज निस्किँदैछौँ। I hope सबैजना सन्चै आरामै नै हुनुहुन्छ। हामी पनि सबैजना सन्चै आरामै छौँ। तपाईँलाई कस्तो भयो?
ठिकै भएछ, अहिले त अलिक सन्चो भएछ।
हो, ठिक भयो। नानी तिमी त ठिक छौ नि?
ठिक छु,
फुप्पी र भतिनी ठिक छौ नि? आऊ मुस्कान दिएको रे पुन्टुरुले।
ह्याप्पी बर्थडे है,
Thank you, thank you,
जन्मदिनको happy birthday.
Happy birthday, happy birthday to you the.
thank you नानी, thank you छोरी। हामी चाहिँ आज बर्थडे स्पेसल लन्च के लन्च, हामी खाना खान चाहिँ बाहिर जान लागेको। त्यसपछि हामी घुम्छौँ। मासु भात होइन है फेरि, के खाने रे?
Ramen.
Ramen. मलाई एकदम मनपर्छ नि त रामेन, त्यही भएर चाहिँ हामी चाहिँ रामेन खान जान लागेको। हेर्दै गर्नु होला कहाँ जान्छौँ, के खान्छौँ त्यो पनि देखाउँछु म है त। हामी चाहिँ जाँदैछौँ, अब एकैछिनमा पुग्छौँ अनि त्यसपछि खान्छौँ अनि सपिङको लागि निस्किन्छौँ। हल्का घरको सपिङहरू गर्न छ।
तर एउटा कुरो चाहिँ भन्नुपर्ने छ है,
के भन्नुपर्ने, के भन्नु मन लागेको भन्नुहोस् त, ल सुनाइदिइहाल्नुहोस् त।
के अरे सरप्राइज दिउँ भनेर केक अर्डर गरेको, रिसिप्ट चाहिँ मेरो पर्समा राखेको थिएँ मैले, रिसिप्ट आजको लागि थियो। अनि उसले फेरि पर्स चोर त हो,
गजब बेइज्जती है।
पर्स हेरेछ, सबै सबै देखेछ।
मलाई भन्ने
अनि अब त्यहाँ लेखेको थियो नि त, अनि के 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 अब बुढी लेखेको थियो, होइन बुढी चाहिँ केमा लेखेको हो भनेर, अनि अब यो के को बुढी लेखेको के हो यो भनेर सोध्छ। अब ल पहिले थाहा पाएँ, अब सरप्राइज सकियो,
सरप्राइज फेल। तर केही छैन, अहिले भरे यसो थाहा नपाए जस्तो गरिदिन्छु म, नपाए जस्तो गरिदिन्छु म। अनि ह्याप्पी बर्थडे भनेर दिनु ल।
त्यही त गर्नु पर्यो।
होइन नानी, त्यसो गरे हुन्न र?
हुन्छ,
हो है, सरप्राइज हो, जसरी नि दिने नै हो होइन, बर्थडेमा गिफ्ट दिने हो। म थाहा नपाए जस्तो गरिदिन्छु नि त। मलाई थाहा थिएन के, तपाईँले नै भन्नुभयो हो बारे। मैले बिल देखिहालेँ, यो बिल के को भनेर सोधेको त उहाँले त डाइरेक्ट के के को भनेर भनिदिइहाल्नु हो।
क्यान्सल हालौँ न दाइ, क्यान्सल त्यसलाई।
मैले भनेको थिइनँ है, त्यसलाई क्यान्सल हानिदिउँ जस्तो लागेको थियो, अब
हुन्छ।
केक नै क्यान्सल गरिदिने?
औ
कौन है ये लोग, कहां से आते हैं ये?
ल ल हुन्छ।
जस्तो लागेको थियो मलाई।
हे मेरो बर्थडेमा केक क्यान्सल गरिदिने रे।
तर के गर्नु अब,
तर केक काट्नु त नकाटे नि हुने हो। यी यत्रो छोरी आइसक्यो, कहाँ आमाले बर्थडेमा केक काटेर होइन छोरी?
ठिक 12 बजेको गिफ्ट हो यो है।
लाज लाग्दैन भन त। ल फुपी छोरी, ए फुपी र छोरी टाँसिएर बस्छ त को राम्रो?
हेलो,
आमा भोलि पर्सि फुपी जस्तै हुन्छ हो, भदिनी त सेम सेम छ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, फुपू जस्तै क्युटी हुने नि छोरी।
म जस्तै गोरो हुने बहिनीहरू नि
त गोरो त हुनुहुन्छ नि।
हैंडसम, फेयर एंड लवली लगाता होगा।
है,
मलाई चाहिँ कस्तो डिसलाइट देखिरहेको छ हौ यो बाहिरको लाइटले फेरि। म यस्तो त होइन, म यस्तो पयालो होइन
आज अलि ओभर भयो।
म त कालो हो त।
हो भने यस्तो त छैन त म।
दाइ जस्तै त छु नि है।
यो यसको नि हेर्नु, यो कपडाको नि हेर्नु
यता यता यता
ए गाई भन्दा अलिक कालो
कस्तो कलर। ल
दाइ र मेरो कलर।
रहेछ।
दिदी बहिनी, ए दिदी दाजु बहिनी
ए आज त गोरो गोरो देखियो त म त।
हो। मेकअप पारिस् कि के हो? मेकअप लगाएर आइस कि के हो नानी? मेरो कपडाको कलर पनि कस्तो उ गराइदिएको, उडाइदिएको।
केही पनि लाउँदैन।
ल हामी चाहिँ आइसक्यौँ खाना खाने ठाउँमा। रामे सक्यौँ हामी चाहिँ, देख्न सक्नुहुनेछ। यो चाहिँ ब्याक साइडबाट। ए
यहाँ त खाली रहेछ त।
कहाँ? ए हामी त यस्तोमा बसेर खाने।
नानाहरू कहाँ टेबलमा बस्छ त?
ओके। छैन छैन, आमामा रामेन खान जाने मान्छे त। अनि मलाई बर्थडेमा विस गर्नुहुनेलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अहिलेसम्म त विस गरिसक्नुभयो होला। बुझौँ ल।
いらっしゃいませ。
ありがとうございます。バチャバチャバチャバチャबाचा बाचा।
ढाबा बस्छ मैले त अब।
रामेन खाने मान्छे बल्ल मेरो कलरको ओरिजिनल कलर देखियो। बाहिर त वास कलर त। हेलो हेलो हेलो, लु यता हेर्न नि, कत्रो भ्यात्तै देखेको होला फेरि। अर्डर गर्दै हुनुहुन्छ, के के अर्डर गर्ने? मिसो रामेन खाने र भात नि खाने हो, राइस पनि खाने हो।
भात खाने होला नि,
राइस छ नि, राइस खाने कि नै? बेबी बेबी,
खाने होला नि।
आमा के साह्रो भुइँमा हेरेको।
अर्डर कुन गर्ने भनेर छान्दैछ।
तिमी के खाने छोरो? फ्री सर्भिस नर्मल ड्रिङ्क्स भनेर भन्न मिल्दैन, यसलाई पानी भन्छ, पानी।
ए सेट यो खाना पनि रहेछ
के सेटको?
स्केमेन भन्छ क्या।
ए यो डोब्दै खाने होला, तपाईँले पनि खानु भएन पहिला एकचोटि? ए
अरू केही खाने हो? भात छ, ग्योजा आउँछ होला।
अहिले पछि खाने, अरू खायो भने। बाबुलाई मोबाइल चाहिएको हो? ल हाम्रो खाना आइपुग्यो।
सोयुहरू सोयुमा पहिले बिचक बिचक
कस्तो त ओइसी छ बाबालाई?
तिमीले खाने परेन
अहिले पछि खान्छ, पहिला नानीलाई गरेर। झन् मैले छिटो खान लाउँछु, चिसो हुन्छ तातो। कुडी त पापा चाहिँ यता हुनुहुन्छ हो, हामी खान लागेको, उहाँ रिसाउनुहुन्छ, उहाँ नि खानु पर्यो रे। छोरो यता हेरेर गर्थ्यौ न, गर्थ्यौ, बाबालाई हेर्दैछ उसले।
1 hour later.
हामी चाहिँ यहाँ टेम्पलमा जान लागेको, बौद्धको टेम्पल। हेलो रोन्चे, ऊ त्यहाँ हिँडेर भिडियो बनाउनु ठग्ने रहेछ। लाफिङ बौद्ध।
बुकको जाङ
यहाँ चाहिँ हिँडेरै पाप कट्ने रहेछ नि त, दर्शन गर्नु त नि। बल्ल बाँकी हो नानी। Oh my goodness,
ल बस्नु नि तिम्रो त्यहाँ फोटो खिच्नु।
टन्नै रहेछ हिँड्नु त। यो साकुरा फुलेर आएको भए त कस्तो दामी हुने रहेछ, दामी हुने रहेछ। फुल्नै बाँकी छ अझै, 1 विक 2 विकमा त बल्ल हुन्छ होला नि। हेर त पानी बोकेको, पानी नै हालिदिँदो रहेछ अझ। क्युटी।
ल्याऊ भन, ल्याऊ भन, ल्याऊ भन। अँ, चोर्देऊ, चोर्देऊ, चोर्देऊ। कालको चाहिएको छोरी। कुचु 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 भनेर उठाइदेऊ छोरी। तिमी आगो ताप्न जाने हो?
ए, छिटो बस्नु ल।
सानो।
ए, भइसकेछ त।
ब्याक साइड कस्तो दामी छ। ल, फाइनल्ली हामी चाहिँ बौद्ध टेम्पलमा आइसकेको छौँ। नानी थकै लागेको छैन तँलाई?
हजुर,
मलाई थकै लाग्यो बेबी बोकेको भएर। ओइ, यहाँ बस्छ त अनि माथि। ओके, वा, कस्तो दामी देखिने रहेछ सानो। बेबीको बाबा उहाँ पुगिसक्छ के। एकैचोटि माथि गएर देखाउँछ है त। थाक्यो यत्रो हिँडेर। तर यो चाहिँ कस्तो राम्रो क्या, पुरै मेमोरी। उता हेरेर उहाँ थ्री मङ्कलाई लाज लाग्छ, मुख छोपेछ, कान छोपेछ। थाकेँ म त नानी। ल, हामी चाहिँ आइपुग्यौँ, आइपुग्यौँ, आइपुग्यौँ। ल ए भन्छ छोरी। ल जाउँ। वाउ। होइन। क्यामेरा हुनु गाह्रो छ, गाह्रो।
कहाँ हुन्छ नि?
बडा नि बडा।
ल बस त्यो।
ल, यहाँको एरिया चाहिँ यस्तो दामी। भित्र जानु पनि दिन्छ होला, तर टाइम हो। यहाँ त बन्द रहेछ बाहिरबाट त, भित्रबाट भए चाहिँ के जानु। है छोरी, त उता आ आ भन्दैछ त। ए पुन्टे, उठ्यो। उसले त उहाँ मङ्कलाई हेर्दैछ, हेर न। ऊ बौद्ध। ए, उता के रहेछ प्लान्टहरू? खुसी हुँदैछ ऊ। ए, यो हाम्रो घरमा भएको यस्तै हुन्छ क्या हो नि?
जान्दाखेरि।
Nice, so nice. यस्तै बनाउनु पर्छ ल।
पिङ हाल्ने कि है?
ल, यहाँ देख्न सक्नुहुनेछ। यताबाट चाहिँ क्लियरै नानी चाहिँ। यहाँ बस्छ नानी, एकचोटि यहाँ बस त, बस्ने ठाउँमा।
अँध्यारो अँध्यारो आउँदो रहेछ, तर खिचिदिन्छु ल। पखाइ चाहिँ बौद्ध। ल अब चाहिँ हामी, म लास्ट भ्यू देखाउँछु र फर्केको। ल अब हामी चाहिँ फर्केको ल। तर धेरै तल पर्ने रहेछ है हामी आउने बाटो त है।
धेरै पनि तल माथि डाँडामै आउनुपर्छ।
यो अनि यो वहाँ तल पसलबाट देख्ने हो नि त, यो त वहाँ तल बजारतिरबाट देख्ने हो नि त नि।
सिउटार पो छ तल हो।
ऊ यहाँ तलबाट देख्ने हो नि त नि यहाँ माथि त। ओके यहाँ हाम्रो दुईटा मङ्क्स। वा मिका, एमिका चाङ, एमिका चाङ। तेरो नानोमा बसेछ नानी। मिका, एमिका, खच्ची खच्ची खच्ची, पापा नि पापा नि।
हेलो
अँ हान्नु हान्नु न, खिच्नु मान्दैन, हेर्दैन, गाह्रो छ गाह्रो। ल फुपीलाई किसी गरिदेऊ।
नानी।
उसले त मन परेछ कि के हो नानीलाई त? छोरो हेर खुसी हुँदै समाइरहेछ उता।
ल नानीको मात्रै खिच्न।
यहाँ साकुरा फुल्यो भने चाहिँ दामी देखिन्छ। अब एक दुई हप्तामा यहाँ आयो भने चाहिँ एकदम रमाइलो हुन्छ है त। हामी चाहिँ फर्केको फर्केको फर्केको, ड्याडी फर्केको। अचारको भन्नु न, सानो होटलको
फर्किँदासम्म साकुरा फुल्छ भनेको फुलेन, अब यतिकै फर्क्यो।
कुरेको साकुरा फुलेन, तर साकुरा फुल्यो भने चाहिँ यस्तो दामी देख्दो रहेछ। यहाँ बोर्ड पनि राखिदिएको रहेछ, दामी रहेछ।
टेकर्सहरूको लागि चाहिँ राम्रो हुँदो रहेछ।
अँ टिकटक खिच्नलाई चाहिँ दामी। नानीलाई चिसो लाग्छ नि रे, अब त भ्यात्तै भइहाल्यो।
यहाँ पढेको नानीलाई राख्नु पर्यो।
छोरीलाई नि पढाउने। दामी देखेको क्या पछाडिको भ्यू यहाँबाट त्यो दामी देखेछ हौ। त्यहाँ यता उमा होला नि, पशुपतिमा होला नि।
इन्दोमा बसिने पनि झरेको देख्छु
ल खेल्नु, ल ल ल जानु, खेल्नुहुन्न के?
मान्छे भयो। ओके
डरायो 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 डरायो।
घर पछाडि त मान्छे
ल यहाँ चाहिँ भिडियो खिच्नको ठाउँ रहेछ। आफ्नो त भिडियो खिच्ने जस्तो उनी छैन। यी यता यस्तरी च्याप्नु परेको छ कि हो।
1 hour later.
अरिगातो। ल बहिनीलाई कोसेली, यही हो कोसेली दाइ भाउसँग आएको। ल यता यसको चकचक फेरि के हेरेको नानी भित्र? उसले भित्र हेर्दैछ त, त्यो पाल रहेछ त्यसमा,
हजुर।
पाल रहेछ कि त्यो उमा, अनि उसले त हात हालेर हेर्छ। अहिले चाहिँ हामी घर आएर पनि खाना बनाइसक्यौँ। के के बनायौँ त खाना म तपाईँहरूलाई देखाउँछु। अघि नै चाहिँ मेरो मोबाइलको ब्याट्री सकियो, त्यही भएर हामीले चाहिँ भ्लग गरेनौँ। अब त्यो सुपाहरू गएको चाहिँ देखाएन, पहिला पनि देखाइरहेको भएर चाहिँ अहिले मैले देखाएन। डाइरेक्ट घर आएर खाना बनाएर चाहिँ के के बनाएँ त्यो म देखाउँछु है त तपाईँहरूलाई। यो चाहिँ चिकन, यो गोर्खे अचार, यसलाई चाहिँ मैले यहाँ ऱ्याप गरिदिएको छु कि यसलाई पनि ऱ्याप गरेको थिएँ खोलेको। ए मामत्या, अनि यहाँ दाल, नानीलाई खाना पकाएको, नानी सुतेछ अहिले एकछिनमा फेरि तता। आज हामीलाई घुमाएर लिएर आएकोमा धेरै धेरै धन्यवाद।
के धन्यवाद तपाईँलाई पनि जन्मदिनको धेरै धेरै शुभकामना, धन्यवाद।
बर्थडे स्पेसल गराइदिएकोमा धेरै धेरै धन्यवाद। हस्,
अब अन्तिममा फेरि पनि जन्मदिनको धेरै धेरै शुभकामना।
धेरै धेरै धन्यवाद।
सधैँ स्वस्थ रहनु, व्यस्त रहनु,
हस् हस्
आफ्नो हेल्थको केयर गर्नु, नानीको केयर गर्नु, साथै मेरो पनि है।
हस् हस्। Okay okay okay.
ओखो अचम्म भयो।
ल ल अहिले फेरि एकछिनमा देखाउँछु है त, हुन्छ?
आज हामी घुम्न गएको, तर साकुरा त्यति फुल्न भ्याएको रहेन रहेछ।
अलि अब
फुलेको भए चाहिँ धेरै राम्रो देखिन्थ्यो ठाउँ।
है, अब अलि अब एक हप्ता 2 हप्ता पछि चाहिँ बल्ल फुल्छ होला है त्यो।
मन्दिरमा
भर्खर कोपीले हाल्दैछ सानो। ल फेरि पछि भेट्छौँ एकैछिनमा।
म त नानीको फुपू भँदैन, उता कोठामा छ, सुतेछ।
मगर्ने गीत बज्दैछ उता।
अब भोलि फुपू जान्छ, त्यो रुने होला अनि।
अँ भने पछ्याउँछ क्या हो।
अहिलेसम्म त मात्रै
हामीसँग नि मान्दैन यी बाआमा यता, फुपूसँग छ छोरी उता, आनन्द ढुक्क। क्या न फुपूलाई सधैँ राखेर नि नहुने, पढ्नुपर्ने बिचरा होइन, गाह्रो छ गाह्रो।
गाह्रो छ।
ओके ल ल अब हामी चाहिँ खाना खान लागेको। तिनजनाको खाना तयार त पारेको, तर छोरी उठ्यो, अब एकजनाले वेट गर्नुपर्ने भयो, गाह्रो छ। हामीले भात खाएर भ्याइसके। म नानीले गर्दा चाहिँ सबैजना छुट्टै बिन्दै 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 खानुपर्ने भयो, खायौँ। त्यही भएर चाहिँ मैले खाएको चाहिँ भिडियो लिएन है, शर्म लाग्छ क्या भिडियो खिच्दै खानुलाई, त्यही भएर भिडियो नलिएको क्या छ। अब नि हाम्रो लास्ट वान भिडियो छ। यो चाहिँ मेरो सरप्राइज गिफ्ट हो। सरप्राइज त दिनु भएको त मैले थाहा पाइदिइहालेँ कि देखिहालेँ, तर सरप्राइज चाहिँ भयो, अघि देखिसकेको, त्यही भएर चाहिँ।
Happy birthday to you. Happy birthday to you.
Happy birthday to me. Happy birthday. Wow. Arigato. Cake.
Happy birthday.
Thank you.
भनिदेऊ।
Happy birthday.
Happy.
हामी चाहिँ क्यान्डल नबाल्ने, यत्तिकै सेलिब्रेसन मात्रै गर्ने।
खुकुरी।
काट्यौँ लु। Happy birthday to me.
Happy
Happy birthday to me. Cut गर्दै ल।
Birthday, happy birthday, happy birthday
Thank you. छोरी, thank you. Thank you बुढो, thank you नानी।
Happy birthday.
Thank you. नलाउने हामी खाने, अब खाने मात्र ल, जस्ट हामीले खानको लागि मात्र हो कि यो। बाबालाई खुलाउने ल कि छोरीलाई खुलाउने?
छोरीलाई।
होइन, दादालाई खुवाइदिनु न पहिला।
पहिला।
तिमीलाई खुवाइदिनु त नि।
न, खानु न तपाईँ थोरै है।
होइन कि नाकमा हो त्यो माथिको।
Thank you.
Tissue खोइ त।
ए टिस्यु त उतै छ, लिएर आऊ। तिमी यो स्ट्रबेरी खाने कि नखाने नानी?
नखाने।
खाऊ खाऊ।
खै म खुवाइदिन्छु।
थोरै।
ल स्ट्रबेरी खानु ल, थोरै नाकमा लामै। ए भएन कि, नाकमा अलिकति खानुपर्छ।
ल।
ना छोरीलाई त नदिएको।
छोरीलाई म थोरै दिन्छु ल।
ओ चुको।
पाउरोटी खान्छु।
कस्तो चुही नै लाग्यो त्यो के अरे।
छोरी।
टिका।
Happy birthday to me.
Happy birthday mama.
ला म खाइदिएको मलाई ल नखाने नखाने भन्छ क्या हो?
नखाने।
नखानु।
म दिन्छु त, खान्छ मिका। ल ए ए ल ल ल।
ह्याप्पी बर्थडे आमा, ह्याप्पी बर्थडे आमा। Thank you छोरी।
छोरीले आमाको पहिलो बर्थडे मनाएको रे।
छोरी आएपछिको फर्स्ट बर्थडे नाकमा झुन्डिएर फेरि आइरहेको।
त्यो कुन्टेसाले दही चोरेर खाए जस्तो भयो।
ल लु यो चाहिँ अब ए सट्टै निलेछ नानी, पछाडि ढुकढुक गर्नु बाबा।
सर्टै निलो छ। अलि बेसी दिन। अच्छा।
के डल्लै खुवाइदिएको र?
सानो हो।
सानो हो। यसलाई मन नपरेको होला।
भातको त डबल टिरोले सक्छ।
मन नपरे हो उसले। मन परेन भने यस्तै गर्छ नि उसले। ल अब हामी भिडियो इन्ड गरौँ अनि खाऊँ ल। हस्।
ओके।
ल। अन्नाजी
कसैलाई पनि बोलाइएन।
हामी चारजनाले मात्र मनाएको हो आज। ल आजको लागि भिडियो यति नै। यतिन्जेलसम्म हेरेर मन पराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
हाम्रो तर्फबाट गिफ्ट चाहिँ केही छैन।
होइन,
तपाईँलाई पुग्ने गरेर gift.
Thank you. Okay, bye bye, bye bye. ल सबैले बाई बाई गर्नुहोस्।
Bye bye. Bye bye.
Bye.
Bye bye.